लामिछानेलाई एउटा पार्टीको नेता नसम्झिकन एउटा तपाईँ हाम्रै छोरो, तपाईँ हाम्रै दाई, तपाईँ हाम्रै भाइ, तपाईँ हाम्रै हाम्रो एउटा व्यक्ति सम्झेर एउटा देशको लागि केही गर्छु भनेर जरजराएर आएको एक युवालाई हामीले केही गरेको देख्न चाहनु पर्यो क्या। साथीहरूलाई म विशेष हामी युवा साथीहरूलाई भन्न चाहन्छु, म के भन्न चाहन्छु भने हेर्नुहोस् त, आज 8-10 लाख 20 लाख खर्च गर्छु भन्दा नि, जहाँ केही लगानी गर्छु भन्दा पनि केही उपलब्धि छैन, यहाँ केही बाटो छैन, त्यो ठाउँ केही छैन। आज केही अरू नयाँ नौलो काम गर्ने यो वातावरण सरकारबाट त यसै आशै छैन हामीलाई, आफूले गर्दा पनि भोलि त्योबाट सफल हुने त्यो सम्भव छैन। हेर्नुहोस्, विदेशै जान लाग्दा पनि हामीले एउटा सही मेन पावर छानेर जान सक्दैनौँ, यहाँ लाखौँ लाख भ्रष्टाचार घुस खुवाएरै पठाउनु पर्ने हुन्छ। यहाँ यो देशमा जे गर्छु भन्दा केही गर्छु भनेर एउटा गर्छु भन्ने यही देशमा बस्छु भन्ने युवालाई वातावरण खै त, अब यसरी नै देश चल्छ। म अलिकति के भन्न चाहन्छु भने माओवादी, काङ्ग्रेस, एमालेका हाम्रा कार्यकर्ता साथीहरूलाई म गाली नगरिकन, हाम्रा झोले मित्रहरूलाई गाली नगरिकन म के भन्न चाहन्छु भने साथीहरू, तपाईँहरू नेताको पक्षमा बोल्नुहोस्, ठिक छ, तपाईँहरूले अलिकति नुनको सोझो गर्नुपर्छ, बोल्नुहोस्, बोलिरहनु भएको छ, ल मैले माने त्यो कुरा, तर यति कुरा चाहिँ बुझिदिनुहोस्। ऊ साथीहरूले आज मलाई अलिकति भनौँ न यो ए रवि ठग पार्टी यो त्यो भन्दै गर्दा वास्तविक पहिला रवि लामिछाने को हो के हो भन्ने कुरा पहिला राम्रोसँग उसलाई रिसर्च गरेर आउनु होला।